नमस्कार साथीहरू, म आज गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान लिएर उपस्थित भएको छु। एक नम्बरमा छ 2077 चैत्र 30 को मन्त्री परिषद बैठकले सातवटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गर्यो? 12वटा। नयाँ बन्ने स्मार्ट सिटीहरू प्रदेश नम्बर 1 को धनकुटा र गौरीगञ्ज, प्रदेश नम्बर 2 रौतहटको मौलापुर र चन्द्रपुर, बागमती प्रदेशको काभ्रेको काभ्रे भ्याली र भक्तपुरको गुन्डु, गण्डकी प्रदेशको वालिङ, लुम्बिनी प्रदेशको लुम्बिनी र तुलसीपुर, कर्णाली प्रदेशको दुल्लु, सुदूरपश्चिम प्रदेशको भीमदत्त र अमरगढी। सरकारले यसअघि नै 13वटा सहरलाई स्मार्ट सहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा चैत्र 30 को मन्त्री परिषदको निर्णयबाट पहिलाको 13 मध्ये 8 र 4वटा नयाँ थप भएर आएको। अहिलेको मन्त्री परिषदको निर्णयबाट 13वटाबाट 8वटा मात्र छानिए पनि बाँकी 5वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा परेको सहरी विकास मन्त्रालयले जनाएको। 2मा छ सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोहीद्वय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? जिरीको दोलखामा 2078 साल। 3मा अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अप्रिल 29 गते। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको हो। 4मा छ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस नेसनल आइसिटी डे कहिले मनाउने गरिन्छ? मे 2 को दिन, मे 2 मा। चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार रहेको छ। 5मा छ नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2078 वैशाख 19 गतेबाट सुरु गरेको। सम्झौताका आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको। यो एक दिनअघि नै खरिद र बिक्री दर अनि परिमाण सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले पहिलो दिन वैशाख 18 गते राति 12 बजे 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको। प्राधिकरणले 2 साता पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया अघि बढाइएको थियो। सदस्यता प्राप्तिसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र समेत बनेको। बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारको निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युतीय खरिद गरी आयात र निर्यात दुवै गर्न सकिने भएकाले दुई मुलुकबीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेकाले भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाइएको। नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजाने पनि सक्ने भएकाले कतिपय अवस्थामा बढी मूल्य दिनुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने। 6मा प्रशान्त क्षेत्रीय व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4 न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको। 7मा छ बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। क्रमशः जन्मस्थल, बुद्धत्व प्राप्ति, प्रथम प्रवचन, निर्वाण प्राप्ति। 8मा छ सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गते। नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको हो? विक्रम सम्वत 2065 पुस 17 गते। सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2076 पुस 10 गते। 11मा छ, विश्वकै ठूलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? भारतको इलाहाबादमा। यस मेलालाई विश्वकै ठूलो मानव जमघटका रूपमा लिने गरिन्छ। गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्ति हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? 2075 फागुन 1 गते। एसियाको कोओपरेसन डायलग एसिडीको स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18मा गरेको हो। नेपाल सन् 2016 मार्च 10मा एसिडीको सदस्य बनेको। हाल एसिडीमा नेपालसहित 34 राष्ट्र छन्। असंलग्न आन्दोलन एनएएममा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? सबै 8 राष्ट्र। राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इस्तिहार। 16मा छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भनेर कुनलाई चिनिन्छ? लाओस। महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 1993मा सन् 1893मा यस सम्बन्धी व्यवस्था गरेको। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब हो, जुन चाहिँ सन् 2011मा हो। 18मा छ, तिनजुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2055 सालमा। एटिएम मेसिनको सुरुवात कहिले भएको हो? सन् 1967मा एटिएम मेसिनको आविष्कार जोन सेफर्ड बोरोनले गरेका। बेलायतको लन्डन स्थित एक बैंकमा पहिलो पटक सन् 1967मा यो मेसिन प्रयोगमा ल्याइएको हो। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको। नेपालमा पहिलो पटक हिमालयन बैंकले एटिएम प्रयोगमा ल्याएको। बाल विधाको हाइक चञ्चलका सर्जक को हुनुहुन्छ? भक्त कार्की पुलाचौर म्याग्दी। केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? 4.01%, 4.01 हुने प्रतिशत गरेको छ रहेको छ। अब चालु आबको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार सो बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको। यो प्रक्षेपण तयार गर्न लिइएको अवधिमा कोरोनाको असर न्यून हुँदै गएको थियो, तर कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा प्रक्षेपणलाई संशोधन गर्नुपर्ने विभागले जनाएको। विभागका अनुसार उक्त वृद्धि दरपछि नेपालको अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपैयाँ पुग्ने। गत आबमा नेपालको अर्थतन्त्रको संशोधित आकार चालु मूल्यमा 39 खर्ब 14 अर्ब 70 करोड रुपैयाँ रहेको विभागले उल्लेख गरेको। त्यस्तै विभागले गत आबको वृद्धिदरमा संशोधन गरेर 2.12% ऋणात्मक रहेको उल्लेख गरेको। यसअघि विभागले 1.19%ले मात्र आर्थिक वृद्धिदर ऋणात्मक रहने अनुमान गरेको थियो। विश्व बैंकले भने चालु आबमा नेपालको वृद्धिदर 2.7% रहने अनुमान गरेको। एडिबीले सन् 2021मा नेपालको वृद्धिदर 3.1% पुग्ने प्रक्षेपण हालै मात्र सन् 2021 अप्रिल सार्वजनिक गरेको। एसियाली विकास बैंक एडिबीले सन् 2021 अप्रिलमा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन अनुसार सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरेको। विभागको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय चालु आबमा करिब 10,000 रुपैयाँले वृद्धि भई 1,40,819 रुपैयाँ पुग्ने। गत आबमा नेपालीको प्रति व्यक्ति आय 1,30,957 रुपैयाँ थियो। हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई के नामले चिनिन्थ्यो? टेथिस सागर। आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? राउटे हो। हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। कुन पारिस्थितिक पद्धतिमा जीवपिण्डको पिरामिड ठाडो हुन्छ? स्थलीय पारिस्थितिक पद्धति, टेरिस्ट्रियल इकोसिस्टम। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। गोरखापत्रको प्रकाशन कहिले सुरु भएको हो? विक्रम सम्वत 1958 वैशाख 24 गते। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29देखि हप्तामा 2 पटक, विक्रम सम्वत 2003 पुस 28देखि हप्तामा 3 पटक र विक्रम सम्वत 2070 फागुन 7देखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको। नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाघ। पार्श्व सङ्गीत दिइएको पहिलो नेपाली चलचित्र। अन्तर्राष्ट्रिय मुद्रा कोष IME को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टिन ल्यागार्ड, फ्रान्सकी वित्त मन्त्री। सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड वर्ष। Thank you so much.